आज चाहिँ हामी वाई वाई साधेको बनाउनेछौँ र अति नै स्वादिलो र चटपटा स्वादमा हामी कति धेरैलाई मनपर्ने पनि कुरा हो। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि प्रेस गरिदिनुहोस्। अब बनाउनको लागि एउटा भाँडा लिएँ र त्यसमा अलिकति गाजरको टुक्राहरूलाई यसरी काटेर राखेँ। थोरै हामीलाई काँक्रो पनि चाहिन्छ। मैले काँक्रोलाई पनि यसरी डाइस कटमा मसिनो काटेर राखेँ। अलिकति टमाटरलाई पनि यसरी नै मसिनो टुक्रा टुक्रा हुने गरी काटेर राखेँ। अलिकति हामीलाई यो खुर्सानी पनि चाहिन्छ, पिरो बढाउन र घटाउन पनि सकिन्छ। र अलिकति प्याज पनि हामीलाई चाहिन्छ र यसरी मसिनो काटेर राखेको छु। र अलिकति धनियाँको पातलाई पनि यसमाथिबाट राखिदिएँ। यो चाहिँ मैले चाउचाउ लिएँ, जसलाई चाहिँ यसरी मैले मसिनो हुने गरी फोरिरहेको छु। र त्यसपछि चाउचाउलाई माथिबाट यसरी राखिदिने, जसले गर्दाखेरि हामीलाई एकदमै क्रिस्पी हुनलाई मद्दत गर्छ माथिबाट अन्तिममा राख्दाखेरि चाहिँ। अब यसमा चाउचाउमा जति पनि मसलाहरू रहन्छ ती सबै मसलाहरू यसरी राखिदिने हो। जस्तै खुर्सानी मसला र त्यहाँनिर एउटा घिउ पनि हुन्छ, ती सबैलाई यसमा राखिदिए। र माथिबाट कागतीको रसलाई यसरी राखे र सबै सामग्रीहरूलाई यसरी मिक्स मजाले गरिदिनुपर्छ। र यसरी मिक्स गरिसकेपछि यसमाथिबाट अलिकति मैले चाहिँ पुदिनालाई राखेको छु। यो पुदिना चाहिँ अप्सनल हो, नराख्दा पनि हुन्छ, तर मलाई चाहिँ पुदिना राखेको अति मनपर्छ। र यसरी यसलाई पनि मिक्स गरिरहेको छु। र माथिबाट अलिकति तताएर राखेको यो तोरीको तेललाई मैले राखेँ र यसलाई पनि मिक्स गरिदिएँ। र यसरी चाहिँ लगभग लगभग हाम्रो वाई वाई साधेको चाहिँ तयार पनि भयो। र मैले चाहिँ यसरी सर्भ गरेको छु। अति नै स्वादिलो र चटपटा स्वादको चटोरी हामीलाई धेरै मन पनि पर्छ। यदि तपाईँहरूलाई आजको रेसिपी मन परेको छ भने भिडियोलाई लाइक, सेयर, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। यस्तै यस्तै नयाँ रेसिपी फेरि पनि तपाईँको बिचमा लिएर आउनेछु।
यस्तै रेसिपी फेरि पनि लिएर आउनेछु।
तबसम्मको लागि नमस्ते।
तबसम्मको लागि नमस्ते।